नमस्कार, बैंकिङ व्यथिति विरुद्ध सर्टकट अपरेसन देशभरका खास बैंकिङ अपडेट बैंकिङ संसार.कमको प्रस्तुति बैंकिङ न्युज आवरमा स्वागत छ। नेपाल राष्ट्र बैंकबाट लामो समयदेखि सिक्का आपूर्ति हुन नसक्दा भाटभटेनी सुपर स्टोरमा ग्राहकलाई फिर्ता रकम सिक्का उपलब्ध गराउन समस्या भएको छ। भाटभटेनीले सूचना जारी गर्दै सिक्काको अभावको कारण ग्राहकलाई फिर्ता दिनुपर्ने रकम व्यवस्थापन गर्न कठिनाई भइरहेको जनाएको हो। यसबाट ग्राहकलाई पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै स्टोरले सकेसम्म क्यूआर कोड वा POS machine मार्फत डिजिटल भुक्तानी गर्न अनुरोध गरेको छ। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीमा दीर्घकालीन रूपमा अधिक तरलता कायम रहे एक वर्षसम्मको आफ्नै ऋण पत्र NRB bond जारी गर्न सक्ने व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंक खुला बजार कारोबार विनियमावली 2078 को छैठौं संशोधन मार्फत यस्तो व्यवस्था गरिएको हो। सञ्चालक समितिको स्वीकृतिमा जारी हुने ऋणपत्रको ब्याजदर बैंक तथा वित्तीय संस्थाबीचको बोल कबुलबाट निर्धारण हुनेछ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले कसैको पैसा नगुम्ने गरी काम गर्ने बताएका छन्। एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले मौद्रिक नीतिको मुख्य काम नीतिगत दरहरूको हेरफेर भएको पनि बताएका छन्। नेपाल राष्ट्र बैंकले नेपाल इबिज म्यानेजमेन्टको इजाजत पत्र खारेज गरेको छ। भुक्तानी सेवा प्रदायक नेपाल इबिज म्यानेजमेन्टको इजाजत पत्र खारेज भएको हो। भुक्तानी तथा फर्च्युट ऐन 2075 को दफा 13(6 बमोजिम लाइसेन्स खारेज गरिएको केन्द्रीय बैंकले जनाएको छ। वाणिज्य बैंकहरूले साउनका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। साउन महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गर्दै 20वटा बैंकमध्ये 6वटा बैंकले ब्याजदर घटाएका छन् भने 14वटा बैंकले असारकै ब्याजदरलाई निरन्तरता दिएका छन्। असारको तुलनामा साउनमा निक्षेपको औसत ब्याजदर घटेको छ। नेपाल कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले राष्ट्र बैंकका उच्च अधिकारी सेवानिवृत्तपछि निजी बैंकमा जाने र निजी बैंकबाट पुनः राष्ट्र बैंकको नेतृत्व तहमा आउने प्रवृत्ति बढेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनले यस्तो प्रवृत्तिको स्वार्थको द्वन्द्व कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिर्जना गरेको प्रश्न उठेको बताएका हुन्। कामना सेवा विकास बैंकले नेपाल पे कार्डको इस्युइङ र एक्युरिङको थालनी गरेको छ। बैंकले आफ्नो डिजिटल बैंकिङको सेवा विस्तार गर्ने उद्देश्य अनुरूप सो सेवा सुरु गरेको हो। जस अन्तर्गत अब बैंकले आफ्ना ग्राहकहरूलाई नेपाल पे कार्ड प्रदान गर्नुका साथै आफ्ना देशभरि रहेका एटिएमहरूबाट नेपाल पे कार्डका साथै डिस्कभर नेटवर्कका अन्तर्राष्ट्रिय कार्डबाट पनि कारोबार गर्न सकिने भएको छ। अर्थ मन्त्रालयका सहसचिव अमृत लम्सालले राष्ट्र बैंकको स्वायत्तता आवश्यक भए पनि सरकारसँगको समन्वय टुट्न नहुने बताएका छन्। अर्थ समितिको बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि सरकारवाला सङ्घ संस्थासँग भएको छलफलमा सहसचिव अमृत लम्सालले यस्तो बताएका हुन्। लुम्बिनी विकास बैंक लिमिटेडको प्रमुख कार्यकारी अधिकृत पदमा सुमन आचार्य नियुक्त भएका छन्। सो पदमा नियुक्त भएसँगै उनले साउन 1 गतेदेखि औपचारिक रूपमा पदभार ग्रहण गरेका हुन्। उनले विभिन्न वाणिज्य बैंकहरूमा उच्च कार्यकारी भूमिकामा कार्य गरेको अनुभव बटुलेका छन्। बैंकले उनको नेतृत्वमा संस्थागत तथा रणनीतिक विकास, सुशासन तथा दिगो बैंकिङ अभ्यास अझ प्रभावकारी हुने विश्वास व्यक्त गरेको छ। नेकपा एमालेका सांसद प्राडा पुष्पराज कणेलले नेपाल राष्ट्र बैंकमा दुईजना डेपुटी गभर्नर नै पर्याप्त रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनले राष्ट्र बैंकलाई धेरै डेप्युटी गभर्नर आवश्यक नरहेको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद लिमा अधिकारीले नेपाल राष्ट्र बैंकलाई स्वायत्त बनाउन राष्ट्र बैंकको सञ्चालक समितिबाट अर्थ मन्त्रालयका सचिवलाई हटाउनु पर्ने बताएकी छिन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा उनले यस्तो बताएकी हुन्। उनले अर्थ मन्त्रालयको प्रतिनिधि राष्ट्र बैंकको बोर्ड सदस्य हुँदा सरकारको हस्तक्षेप हुने बताएकी छिन्।
माछापुच्छ्रे बैंकको सिनियर डीसीओमा प्रसिद्ध राज अर्याल र नायब प्रमुख कार्यकारी अधिकृत डेपुटी सीईओमा सुभाष जमरकटेल नियुक्त भएका छन्। बैंकले व्यवस्थापन तहमा पदोन्नति गर्दै प्रसिद्ध राज अर्याललाई डीसीईओमा र सुभाष जमरकटेललाई डेपुटी सीईओ पदमा बढुवा गरेको हो। बैंक सञ्चालक समितिको साउन 4 गते बसेको बैठकले हाल नायब प्रमुख कार्यकारी अधिकृत रहेका अर्याललाई वरिष्ठ नायब प्रमुख कार्यकारी अधिकृतमा तथा नायब महाप्रबन्धकको जिम्मेवारी सम्हालिरहेका जमरकटेललाई नायब प्रमुख कार्यकारी अधिकृतमा पदोन्नति गर्ने निर्णय गरेको हो। बैंकको एसएमएस सम्झेर लिङ्क खोल्दा 34,80,000 रुपैयाँ ठगी भएको पाएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले सार्वजनिक गरेको विवरण अनुसार केही महिना यता बैंक तथा डिजिटल वालेट प्रयोगकर्तालाई लक्षित गर्दै the alert जस्ता आधिकारिक देखिने एसएमएस पठाउने गिरोह सक्रिय भएको हो। राष्ट्रिय वाणिज्य बैंकको नायब प्रमुख कार्यकारी अधिकृत डीसीईओमा पवन रेग्मी नियुक्त भएका छन्। बैंकको सञ्चालक समितिको असार 32 गते बसेको बैठकले सो पदमा रेग्मीलाई नियुक्त गरेको हो। उपकार्यकारी अधिकृत रेग्मी डीसीईओ पदमा बढुवा भएका हुन्। उनले अर्थशास्त्रमा एमफिल गरेका छन्। उनी हाल बैंकका सूचना अधिकारी समेत हुन्। बैंकिङ कसुर मुद्दामा दुईजना पक्राउ परेका छन्। 15,41,000 जरिवाना तोकिएको दुईजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा खोटाङका दीपक भट्टराई र सर्लाहीका इरफान देवान रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर ललितपुरबाट खटिएको प्रहरी टोलीले गोप्य सूचनाको आधारमा पक्राउ गरी फैसला कार्यान्वयनका लागि अदालतमा पेश गरिएको हो। एनएमबी बैंक लिमिटेडले नेपालका सातैवटा प्रदेशका लागि प्रदेश बचत खाता योजना सुरु गरेको छ। देशका विभिन्न भागमा रहेका ग्राहकहरूको स्थानीय पहिचान र वित्तीय आवश्यकतालाई ध्यानमा राख्दै बैंकले यो नयाँ बचत योजना ल्याएको हो। एनएमबी बैंकले सातै प्रदेशका लागि 7वटा विशेष खाता योजना सुरुवात गरेको छ। साङ्ग्रिला डेभलपमेन्ट बैंकले वित्तीय विवरण सार्वजनिक गरेको छ। बैंकले गत आर्थिक वर्ष 2082-83 को चौथो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेको हो। बैंकले सार्वजनिक गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार बैंकको नाफा बढेको छ। बैंकले कुल 88 करोड 99 लाख रुपैयाँ खुद नाफा कमाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा बैंकको यो नाफा 46.69% बढी हो। नेपाल राष्ट्र बैंकले पछिल्लो समय डिजिटल माध्यम मार्फत हुने वित्तीय ठगी स्क्यामका घटना बढ्दै गएपछि सर्वसाधारणलाई सतर्क रहन आग्रह गरेको छ। केन्द्रीय बैंकको वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखाले सूचना जारी गर्दै सामाजिक सञ्जाल, फोन, इमेल, एसएमएस र नक्कली वेबसाइट प्रयोग गरेर विभिन्न बहानामा ठगी गर्ने प्रवृत्ति बढिरहेको जनाएको हो। नेपालमा बैंक तथा वित्तीय संस्थामा खोलिएका निक्षेप खाताको संख्या 6,30,65,994 पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 11 महिनामा मात्रै 36,36,000 भन्दा बढी नयाँ निक्षेप खाता थपिएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा देशभर निक्षेप खाताको संख्या 5,94,29,367 रहेको थियो। यद्यपि खाताको संख्या नेपालको कुल जनसंख्या भन्दा झन्डै दोब्बर पुगेको भए पनि त्यसलाई प्रत्येक नागरिकको बैंकिङ पहुँच सोही अनुपातमा विस्तार भएको रूपमा भने लिन सकिँदैन। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय स्थायित्व प्रतिवेदन अनुसार बैंकिङ क्षेत्रको खराब कर्जा उल्लेख्य रूपमा बढेको छ। प्रतिवेदनले बैंक तथा वित्तीय संस्थाहरूको कर्जा गुणस्तरमा दबाव बढ्दै गएको देखाउँदै वित्तीय स्थायित्वमा चुनौती थपिएको औल्याएको छ। प्रतिवेदन अनुसार समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूको कुल खराब कर्जा अघिल्लो वर्षको 179 अर्ब 66 करोड रुपैयाँबाट बढेर 258 अर्ब 19 करोड रुपैयाँ पुगेको छ। यससँगै निष्क्रिय कर्जाको अनुपात एनपीएल रेसियो पनि बढेर 4.62% कायम भएको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेफ्राले गत आर्थिक वर्ष 2082-83 को चौथो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। चौथो त्रैमाससम्ममा बैंकले 98 करोड 73 लाख 95 हजार रुपैयाँ खुद नाफा आर्जन गरेको हो। यो नाफा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 19.98%ले कम हो। अघिल्लो वर्ष बैंकले 1 अर्ब 23 करोड 40 लाख रुपैयाँ खुद नाफा कमाएको थियो।
बैंकिङ कसुर मुद्दामा एकजना व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको कविलासी घर भई काठमाडौँको कलङ्की बस्ने विकास झा रहेका छन्। 80 लाख बिगो तोकिएका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले कलङ्कीबाट पक्राउ गरेको हो। सरकारले सहुलियतपूर्ण कर्जामा प्रदान गरिँदै आएको ब्याज अनुदान सम्बन्धी कार्यविधिलाई संशोधन गर्दै ऋण प्रवाह, अनुगमन र अनुदान व्यवस्थापनलाई थप व्यवस्थित र प्रभावकारी बनाउने व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि पहिलो संशोधन 2083 स्वीकृत गर्दै कार्यान्वयनमा ल्याएको हो। संशोधित कार्यविधि मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरिएको छ। बैंकिङ कसुर मुद्दामा व्यवसायी शङ्कर अग्रवाल पक्राउ परेका छन्। शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल बैंकिङ कसुर सम्बन्धी मुद्दामा पक्राउ परेका हुन्। यसअघि पनि उनी 2082 चैतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका थिए। सन् 2026मा बैंकिङ क्षेत्रमा कृत्रिम बुद्धिमत्ता एआईको प्रयोग तीव्र रूपमा बढ्दै गएको छ। पहिले परीक्षणका रूपमा सीमित रहेको एआई अहिले भुक्तानी, अनुपाल, ठगी नियन्त्रण, सफ्टवेयर विकास र ग्राहक सेवा जस्ता मुख्य बैंकिङ कार्यहरूमा समावेश हुन थालेको हो। बैंकहरू अब सामान्य च्याटबोट भन्दा अगाडि बढेर कर्मचारीलाई सहयोग गर्ने एआई को-पाइलट र स्वचालित रूपमा बहुचरणीय कार्य सम्पन्न गर्न सक्ने एजेन्टिक एआई प्रयोग गर्न थालेका छन्। नबिल बैंक लिमिटेड विश्वस्तरमा प्रतिष्ठित 3वटा अवार्डबाट सम्मानित भएको छ। Bank Euromoney awards for excellency अन्तर्गत Nepal's best bank, Nepal's best bank for ESG र नेपाल्स बेस्ट बैंक फर एसएमइसको उपाधिबाट सम्मानित भएको हो। यसबाट बैंकले नेपालको बैंकिङ क्षेत्रको अग्रणी संस्थाको रूपमा आफ्नो नेतृत्वदायी भूमिका पुनर्स्थापित गरेको छ। चेक अनादर मुद्दामा प्रतिवादी मुना केसी विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। काठमाडौँ जिल्ला अदालतले फैसला कार्यान्वयनका लागि जिल्ला प्रहरी परिसर काठमाडौँलाई आवश्यक कारवाही गर्न निर्देशन दिएको हो। अदालतका अनुसार चेक अनादर मुद्दामा मुना केसीबाट 17,95,000 रुपैयाँ बिगो तथा चेकमा उल्लेखित मितिदेखि भुक्तानी नहुँदासम्म वार्षिक 10% ब्याज समेत असुल गर्ने फैसला यसअघि नै भइसकेको थियो। नबिल बैंकले वित्तीय सूचकहरूमा ऐतिहासिक सफलता हासिल गरेको छ। आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमाससम्म आइपुग्दा बैंकले वित्तीय सूचकहरूमा ऐतिहासिक सफलता हासिल गरेको हो। बैंकले हाल 588 अर्ब 85 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 464 अर्ब 10 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ भने बैंकको कुल सम्पत्ति 718 अर्ब 43 करोड रुपैयाँ पुगेको छ। प्रभु बैंकले पूर्व अर्थ सहायक मन्त्री रूप ज्योतिका दुई ठूला कम्पनीहरूको धितोमा रहेको सम्पत्ति लिलाम गर्न लागेको छ। लिलाम बिक्रीका लागि प्रभु बैंकले बोलपत्र आह्वान समेत गरेको छ। बैंकले शुक्रबार एक सार्वजनिक सूचना जारी गर्दै ज्योति ग्रुपका दुई कम्पनी नर्थ फेस होटल र नेपाल जनरल मार्केटिङ प्रणालीको नाममा रहेको चल अचल सम्पत्ति लिलाम गर्ने प्रक्रिया अगाडि बढाएको हो। नबिल बैंकले मुलुकको दिगो विकासका लागि प्राथमिकताका क्षेत्रहरूमा ठूलो लगानी गरेको छ। बैंकले कृषि क्षेत्रमा 53.31 अर्ब, ऊर्जामा 51.06 अर्ब, साना तथा मझौला उद्योगमा 45.92 अर्ब र पर्यटन क्षेत्रमा 11.100 अर्ब रुपैयाँ लगानी गरी अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। नेपाल एसबीआई बैंकको श्रम शोषण प्रकरणमा छानबिन गर्न एफआईईयुएनले माग गरेको छ। बैंकमा कर्मचारीमाथि भएको भनिएको मानसिक उत्पीडन, प्रतिशोधपूर्ण सरुवा, ट्रेड युनियन अधिकारमाथिको हस्तक्षेप तथा श्रमिक अधिकारसँग जोडिएका विषयलाई लिएर नेपाल वित्तीय संस्था कर्मचारी संघ राष्ट्रिय समितिले औपचारिक रूपमा आफ्नो धारणा सार्वजनिक गर्दै निष्पक्ष, स्वतन्त्र र पारदर्शी छानबिनको माग गरेको हो। बैंकिङ न्युज our आजलाई यति नै। खबर सबैभन्दा छिटो, प्रस्तुति अलि बढी तितो। खास बैंकिङ अपडेटका लागि bankingssansar.com हेर्दै गर्नुहोला। हामीलाई फेसबुक, युट्युब, टिकटक र इन्स्टाग्राममा समेत फलो गर्न सक्नुहुनेछ। नमस्कार।